म पनि सुरु गर्छु होइन।
म काटकुट गरिदिन्छु।
ल दिदी ल, तपाईँ पनि
अनि त्यस पछाडि खाइल।
के छ आज खास? हाम्रो हिजोदेखि सुरु भएको थियो दिदी, आजैदेखि सुरु भयो क्या हाम्रो यो खानेकुरा।
हाम्रो चाहिँ यस्तो धरानमा चाहिँ यस्तो राम्रो एकता छ होइन। त्यो चाहिँ यो सबै कुराहरू चाहिँ मेयर हर्क साम्पाङले यो कल्चर चाहिँ बनाइदिनु भयो होइन।
दाजु
सबैजनाले बराबर काम गर्नुपर्छ, सबैले खानुपर्छ। अनि उहाँको एउटा भनाइ छ, जहाँ गर्न सागर खाने बेलामा मुख आगर भन्ने।
खाने यो निकै भाइरल शब्द भएको छ अहिले क्या यो।
जहाँ गर्न सागर खाने बेलामा मुख आगर भन्ने उहाँको एउटा कुरा चाहिँ सम्झिनु हो नि। काम नगर्ने मान्छेलाई खाने अधिकार पनि छैन भन्ने चाहिँ लाग्छ। त्यसो भन्नु त नहुने हो, तर खासमा चाहिँ त त्यसैले काम गर्ने मान्छेले खान्छन्, खानेकुराहरू राम्रो बनाएर दिनुपर्छ काम गर्ने मान्छेहरूलाई, खट्नेहरूलाई भन्ने भएर चाहिँ गङ्गा दिदी त सुरुदेखि नै मेयर साहबको अभियानमा सुरुदेखि नै काम गर्नेहरूलाई, श्रमदाताहरूलाई चाहिँ आफ्नो तर्फबाट खाना खुवाउने, चिसो तातो, अनि त्यस पछाडि उहाँलाई सम्मान स्वरूप चाँदी नै सक्नुभयो उहाँले त, धरानको चाँदी नै सबैलाई
हो, चाँदी नै उहाँले त सिलाम सागमा बनाएर चाहिँ सम्मान गर्नु भएको छ नि त उहाँले त।
सिलाम सागमा बनाएर सम्मान गरेर एउटा ऊर्जा मिलोस्, काम गर्ने मान्छेलाई ऊर्जा मिलोस्, इज्जत मिलोस्, सम्मान मिलोस् भनेर चाहिँ उहाँले माया गरेर सम्मान गरेर धरानको चाँदी सकियो कसले गर्दा गङ्गा लिम्बूले भनेर एउटा उनै भनेको थियो एकपल्ट होइन। अनि उहाँ एकदमै दिलदार मनकारी हुनुहुन्छ दिदी। अनि यसरी काममा अब धरान घन्टाघर टिकट हाउसमा चाहिँ कोका खानेपानी सहयोगार्थ कार्यक्रम च्यारिटी कन्सर्ट फर कोका को चाहिँ यो साङ्गीतिक कार्यक्रम हुँदैछ चैत्र 29 गते। त्यसमा चाहिँ टिकटहरू बेच्नुपर्छ, स्पोन्सरहरू आउनुहुन्छ, टिकटहरू किन्ने आउनुहुन्छ। अनि उहाँहरूलाई बस्नुहुन्छ टिकट घरमा दाजु राजेश दाईहरू बस्नु भएको छ, तारा राई बहिनी
हो, हाम्रो दाई यहाँ हुनुहुन्छ। ए अनि
खाना खुवाउनको लागि दिदीहरूले आजको खाना चाहिँ उहाँ गङ्गा दिदीको तर्फबाट स्पोन्सर गर्नुभएको छ र सहयोगीको रूपमा हुनुहुन्छ। नानी तिम्रो नाम के पो?
कविता कविता
सीता। ए कविता।
कविता, ओहो
कविताले सहयोग नगर्दा त म त सक्दिनँ भन्नुहुन्छ।
दिदीले।
त्यो मैले ठ्याक्कै एउटा कुरा सम्झेँ, हर्क साम्पाङले पनि त्यही भन्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नु भएन भने म विकास गर्न सक्दिनँ, म एक्लै गर्न सक्दिनँ भन्नुहुन्छ। त्यसरी नै कविता नहुँदा गङ्गादिदीले पनि खाना ल्याउन सक्दिनँ अघि भन्नुभएछ, सबै यसैले गर्छ, यो ऊ नहुँदाखेरि त म सक्दिनँ भनेर भन्नुहुन्छ।
हो, गङ्गा दिदीलाई गाह्रै हुन्छ हो।
त्यसैले सहयोगी जहाँ पनि चाहिन्छ। अब कवितालाई पनि धेरै धेरै धन्यवाद होइन।
यस यस, ल
अब हामी खानाहरू खान्छौँ होइन।
अब खाना खान्छौँ होला होइन? ल अब तपाईँकै होला यो दिदीले यहाँ आज के के छ गङ्गा दिदी?
अनि म सुरु गर्छु,
भेराइटी छ यो, छुट्टै खालको भेराइटी देख्दैछु।
केही छैन, दाल होइन, अनि चचेको मासु याङबेनसँग, अनि रायो साग, अनि दाल, यति नै छ।
याङबेन, त्यत्तिकै छ है। भनेपछि तपाईँलाई सहयोग दिने चाहिँ उहाँ हो।
म पकाइदिन्छ सघाउने दुईजना, ऊ पकाउँछ, म काटकुट
अब म पनि
हो
गरिदिन्छु।
सुरु गर्छु होइन।
ल दिदी ल, तपाईँ पनि
अनि त्यस पछाडि कमान सिंह भाइलाई पनि पस्किदिनु होला, अनि के अरे उहाँ कविताले खिचिदिनुहुन्छ।
भइहाल्छ भइहाल्छ। ल दिदी,
लु खाना
ल दिदी।
औ बधाई नि, कहाँ गयो?
भनेपछि आज सुरुवात तपाईँले गर्नुभएको छ होइन यो दिदी?
अनि यसो अनि अब यसो टिकट बेच्नेलाई दिनु परेन, यत्रो संसार हामी धराने जनताले पानी पिउनु पर्ने होइन।
हो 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 हो
अनि अब त्यो 1-2 रुपियाँ पैसा भए पनि त बच्छ, आधा खाना जान्छ होइन।
हो त, हो
त्यो भएर चाहिँ अब यसो एक चाक सामान दुई चाक सामान ल्याउँदा होइन, सहयोग गर्दा के हुन्छ र सबैले होइन मिलेर
हो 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 हो। सबैले सहयोग हातमा हात काँधमा काँध गर्यो भने सबै देश बनिन्छ नि त।
देश बन्छ। काठमा काम गर्यो देश बन्छ होइन।
हिजोको जस्तो लफडा गर्यो भने देश ध्वस्त हुन्छ है काठमाडौँमा।
होइन काठमाडौँमा त चोर मात्रै रहेछ नि।
अनि त्यो हिजो त आन्दोलन गर्नेले त
होइन आन्दोलन गर्नु आएको चोर्नु आएको, काठमाडौँमा त सबै चोरेर लग्यो, त्यसो चोर्नु चाहिँ हुँदैन।
चोर्नु आएको हो त। आन्दोलन गरोस् तर नचोर्नु क्या।
होइन देशको लागि आन्दोलन गर्नु राम्रै हो कि, तर त्यसरी अनि त्यो एक दिन त्यो 1 किलो चामल 2 किलो ऊ एक दिन त्यो सामान त्यति लाएर कति दिन खानु?
हो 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 हो। कति दिन खानु
अनि त्यो भिडियो क्यामेरामा सबै क्याच भएको छ भने त्यो चिनेर सबै पक्रियो भने अनि त्यो सबै बिगो पो पकाउँछ।
अनि हो त, हो एकदमै। त्यस्तो काम कसैले नगरोस् है अब।
त्यो चोर्नेको काम चाहिँ कसैले नगरोस्, चोरीको माल चाहिँ कसैले नगरोस् क्या।
पक्कै पनि ल नगरोस्। ल यो चाहिँ मेरो लागि है दिदी,
हजुर हजुर, यो तपाईँलाई
मेरो लागि पनि यहाँ रेडी हुँदैछ। आहा, कालो दाल, च्वाचेको मासु, ओ ला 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 ला।
वाइ
भाइ त खानु।
आहा, ल आइसकेको छ मेरो। ल धन्यवाद दिदी तपाईँलाई। एकछिन ल, मेरो हातमा क्यामेरा छ। दिदी खाना खानु, तपाईँ खानु न।
म होइन त्यहाँ ऊ
लु खानु न। आमा, हाम्रो राजेश दाइ खाना कस्तो रहेछ राज दाइ?
खानाको बयानै नगरौँ।
भने नगरौँ न। ए के आयो? पुन्टे आयो, पुन्टे नि आयो। ल यहाँ चाहिँ मेरो छ। अब म पनि यता, म त यहाँ बस्छु। यसलाई एकछिन यहाँ राख, म यहाँ हात धुनु गएँ है त।
ए हातले खानुहुन्छ? ल यहाँ चाहिँ भिडियो
ज्याकेट पनि पो खोल्नु होला है, ज्याकेट खोलेर भात खानु होला हौ।
घाम
हेर लामो लामो चामलको भात रहेछ, यो सुँगुरको याङबेन होइन, यो हरियो साग, आमामा घन्टाघर। यहाँ बसेर चाहिँ आज हामी टिकट हाम्रो कोका कन्सर्ट 2 हुँदैछ। हाम्रो गङ्गा दिदीले चाहिँ हामीलाई अत्यन्तै मिठो खाना ल्याइदिनुहुन्छ। अब म खाना खाएँ है त, खाएँ ल, खाएँ ल, खाऊ, खाएँ ल, देखाइदिनु त एकचोटि उहाँहरूलाई। खाएँ ल, खाएँ ल। ओहो, सुँगुरको मासु पऱ्यो त।
आयो
हुन्छ
भयो।
नमस्कार सेवारो, हामी चाहिँ अहिले धरानको घन्टाघरमा छौँ। अहिले हामी मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान कोका खानेपानी आयोजनाको दोस्रो प्रोजेक्ट चलिरहेको छ। त्यही सहयोगार्थ कार्यक्रम चैत्र 29 गते सम्पन्न हुँदैछ। हामी आयोजक टिम छौँ। यताबाट छेउमा हुनुहुन्छ आयोजक संस्था सिल्भर इन्टरटेनमेन्टका CEO manager Saurabh Shrestha, यसै गरी हुनुहुन्छ सौगात रिजाल हुनुहुन्छ। अनि आफै नाम भन्दै जानु त हजुरहरूले।
मनोज रामप्रसाद।
अनि यतापट्टि हुनुहुन्छ हाम्रो आदरणीय दिदी गङ्गा दिदी। अनि हामी सधैँ पनि यही टिमले नै कामहरू चाहिँ गरिरहेका छौँ। सुरुवात कोका खानेपानीको पहिलो कन्सर्ट, त्यस पछाडि सुम्निमा पारुहाङको पहिलो र दोस्रो तिनवटा कन्सर्टलाई चाहिँ हामीले एकदम ऐतिहासिक रूपमा सफल गरिसकेका छौँ। सबैजनाले एकदम राम्रो साथ दिनुभएको छ र अहिले पनि एकदमै राम्रो साथ दिनु भइरहेछ हाम्रा सहयोगीहरूले। र हामी टिकट बिक्री वितरणको काम चाहिँ सुरु गरिसकेका छौँ। आज 4 दिन भयो, तर धरान घन्टा घरमा राखिएको टिकट हाउस चाहिँ हिजोबाट सञ्चालन भइरहेको छ। हिजो पनि एकदमै धेरै टिकटहरू बिक्री भइरहेको छ होइन। आज चाहिँ यहाँ धरान घन्टाघरमा टिकट बेच्नुहुने श्रमदाता नै भनौँ न, जो जो बस्नुहुन्छ र जो जो बढी खट्नुहुन्छ उहाँहरूको लागि हाम्रो तर्फबाट खाना खुवाउने भनेर चाहिँ दिदी गङ्गा दिदीले चाहिँ आज खाना पनि उहाँले स्पोन्सर गर्नुभएको थियो। यसरी नै सबैको हरेक कुरामा हाम्रो खर्च नहोस् होइन, टिकट काटेका पैसाहरू र स्पोन्सर आएका पैसाहरूबाट चाहिँ खर्च नहोस् भनेर अलिकति भए पनि बचोस् भनेर चाहिँ उहाँले सहयोग गर्नको लागि खानाको स्पोन्सर गर्नुभएको हो। दिदीहरूले चाहिँ सुरुवातकै चरणदेखि नै मेयर हर्क साम्पाङको अभियानमा चाहिँ उहाँहरूले खानाकोदेखि लिएर मैले अघि पनि भनिरहेँ, धरानमा चाँदी सकियो चाँदी सकियो भनेर भने चाहिँ गङ्गादिदीले सक्नु भएको हो होइन। उहाँले चाहिँ सिलाम सागमा बनाउँदै हर्क साम्पाङको अभियानमा सहयोग गर्नुहुने सहयोगीहरूलाई, श्रमदाताहरूलाई चाहिँ सम्मान स्वरूप काममा ऊर्जा मिलोस् भनेर चाहिँ चाँदीको सिलाम सागमा सबैलाई लगाइदिइसक्नु भएको छ। र आजको खानाको स्पोन्सर पनि उहाँले गर्नुभएको छ र उहाँले म टिकट पनि लान्छु भनेर भन्नुभएको छ। पानी जस्तो चिज दैनिक रूपमा उपभोग गर्नुपर्ने चाहिँ पानी। अब हामी अहिले बोलिराख्दा म सधैँ भन्ने गर्छु, मैले बोल्दा अहिले थुक आइरहेको छ, यो थुक पनि पानी नखाएको भए थुक पनि आउँदैन थियो होइन। त्यसैले पानी चाहिँ सास सासमा प्राण प्राणमा जरुरी छ भन्ने कुरा बुझ्छौँ। त्यसैले कता कता त्यस्तो केही नमिलेको थियो र हामीले कसैलाई चाहिँ कामको व्यस्तताले बिर्सेको छ अथवा सौरभ श्रेष्ठले बोलाउनु भएन यो कार्यक्रममा, मिना सिंहले बोलाएन भनेर तपाईँहरूले त्यस्तो नसोचिकन हाम्रो अभियान हो भनेर आइदिनु होला। र अहिले चाहिँ गङ्गा दिदीले 500 बराबरको एक बुङ टिकट लाने भनेर रेडी भइराख्नु भएको छ उहाँ। अनि यो चाहिँ सौरभ भाइले चाहिँ दिदीलाई हस्तान्तरण गरिदिनु पर्यो। ल
धन्यवाद।
अनि दिदी ल अब केही भनिदिनु त, टिकट कता कता कसरी बेच्नुहुन्छ, खाना किन ल्याइदिनु हो?
ए खाना त अब यसो अब यहाँ तपाईँहरू पनि त आफ्नो लागि मात्रै खोटेको होइन, आफ्नो लागि खोटेको होइन, धराने जनताले नै सबैको लागि सहयोग मिलोस् पानी खानुमा भनेर साथ दिनु सहयोग दिनुभएको हो होइन तपाईँहरूले। त्यो भएर मैले पनि अब अलिकति यसो एउटा बुङ यो म पनि लगेर अब छरछिमेकीहरूलाई अब बेच्नु पऱ्यो, लिनुहोस् भन्नु पऱ्यो नि। अब बुझ्नेले हामीले सबैले पानी खाने हो भने बुझ्नेले लिनुहुन्छ, अब नबुझ्नेलाई त जबरजस्ती लिनै पर्छ भन्ने पनि छैन होइन। उहाँहरूको इच्छा दान हो होइन, एउटा दान जस्तै त हो, लियो भने आँखाको मजा पनि देख्ने अनि पानी पनि खानु पाइने, उता दान सहयोग पनि भयो, 500 1000 भए पनि आँखाको मजा पनि लिनु पाइयो, दुईवटा फाइदा यहाँ है।
मनोरञ्जन है। हजुर,
अझ पानी खायो भने तिनवटा फाइदा, एउटा दान, एउटा आँखाको मजा, एउटा पानी खायो पायो भने त्यो तिनवटाको मजा लिनु पाइन्छ।
सम्मिश्रण छ यहाँ।
यहाँ तिनवटामा लिनु पाइन्छ किन यो टिकटमा होइन। अनि त्यही भनेर अब एउटा यसो अब लिने जतिले होइन बुझ्नेले दिनुहुन्छ। म यसो अब यहाँबाट स्टप बेच्दै जान्छु, मेरो जेठीदी घरतिर निक्लिँदै निक्लिँदै म जाने दिने।
उहाँको प्लानिङ सुरु भइसक्यो,
अनि यसो अब थोरैजना भए पनि यसो खाना यसो तपाईँहरू पनि होइन अब कोकाकै सहयोगको लागि खट्नु भएको छ, यसो जसले पनि भ्याउँदा अलिकति खाना ल्याएर खुवायो भने उहाँहरूलाई खाना खाजा खानु जानु होटेल जानु पर्यो, त्यो टिकट बेच्नु रोकेर जानुपर्ने कि खानु जानुपर्ने कि, अब यहीँ ल्याएर खुवायौँ भने त पालै पालो बसेर खाँदा यति भने आज त दिउँसोभरिलाई काम चल्यो नि त, होटेल जानु परेन, त्यो बन्द गरेर जानु परेन खानु, भोक त लाग्छ, नखाइ त खट्नु सकिँदैन मान्छेले होइन।
बेच्नु कि हिँड्नु कि, हो एकदम राइट कुरा गर्नुभयो दिदी। चल्यो।
यो जिन्दगी खाने जन्मेको मर्नु जन्मेको, त्यो भएर त्यति सहयोग अब मबाट पनि त्यति सहयोग मिल्यो भने होइन केही हुन्छ कि भन्ने मेरो त्यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
अनि गङ्गा दिदीले आज टिकट एक बुङ टिकट 500को टिकट लिनुभएको छ। उहाँको छरछिमेकी आफन्तहरूले चाहिँ यो टिकट लिएर धरानको खानेपानी अभियानलाई सहयोग गरिदिनु होला। र मेयर हर्क साम्पाङले सधैँ भन्नुहुन्छ, तपाईँहरूले साथ सहयोग नगर्दा म पनि एक्लै केही गर्न सक्दिनँ, त्यसैले सहयोगीहरू चाहिन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तै उहाँलाई खाना बनाएर ल्याउन सक्नुहुन्न थियो गङ्गा दिदीले, कविताको साथ नभएको भए।
यहाँ छ मेरो नातिनी, साथ दिन्छ नि एउटाले त अब घर सफा गर्दै टाइम जान्छ।
त्यसैले कवितालाई धेरै जान्छ। अनि कवितालाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै अब चाहिँ आयोजक टिमबाट चाहिँ रामप्रसाद राई हुनुहुन्छ, उहाँले गङ्गा दिदीलाई धन्यवाद र टिकट अनि के के भन्नुहुन्छ र के के भन्नुहुन्छ र कार्यक्रम पनि समापन गर्नुहुन्छ।
मेरो नातिनी जहिले सबै पकाउने उयो
मेरो समर्थन छ। आज अलि ग्रिन बुद्धमा बसेर काम गर्दैन, बोल्नै मन लाग्दैन, म त एकदम मौन बस्नु मन लाग्छ। डेली माथि गएर बुद्धको सङ्गत गरेर होला, भगवान् बुद्धको सङ्गत गरेर त्यति बोल्नु मन लाग्दैन कि। ठिकै छ। अब यो भन्ने धरानको एउटा विकास होइन, र मानवताको हिसाबले, हरेक हिसाबले, एउटा क्षेत्रको हिसाबले होइन, आफ्नो बसोबासको हिसाबले, र एउटा पुरै नेपालको भूगोल, धरान चाहिँ एउटा नेपालको भूगोल भएको हिसाबले संसारभरिबाट नेपाली भाषीहरूबाट जति हामीलाई आर्थिक सहयोगहरू मिलिरहेछ, त्यसको लागि सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र यहीँ पनि अहिले हामी एउटा सामाजिक विकास भएको कारणले गर्दाखेरि गङ्गा दिदीसँग सायद यो अभियान नभएको हामी जोडिने थिएनौँ होला, हाम्रो मिना सिंह दिदीसँग नि जोडिने थिएनौँ होला होइन। यो अभियानले हामीलाई धरानभित्रै पनि हामीलाई मजा जोडिएको छ क्या, यो अभियानले गर्दाखेरि अझै जोडिने क्रम जारी छ। त्यसो भएको कारणले यो अभियानमा जोडिनको लागि हामी अझै अनुरोध गरिरहेछौँ, जो जो छुटिराख्नु भएको छ ढिला नगर्नुहोला। धरानको एउटा समस्यालाई समाधान गर्नका लागि हामी जनताबाट पनि गर्न सकिन्छ, राज्यको मात्रै मुख ताक्नु हुँदैन भनेर जुन मेयर हर्क साम्पाङज्यूले अभियान चलाएर 45 दुना 90 किलोमिटर पाइप बिछाएर लगभग लगभग आइसक्नु आयो, अन्तिम अन्तिम चरणमा छ। त्यसलाई सम्पन्न गर्नको लागि यो अन्तिम बल गरौँ भनेर सबैजना जुटिरहेको छ। विशेष गरी हाम्रो गङ्गा दिदी अहिले यहाँ भोलिन्टियरली खटिराख्नु भएकालाई खाना लिएर आज खाना खुवाउन आउनुभयो, त्यसरी टिकट पनि लगेर बेच्नु हुँदैछ। भन्ने बित्तिकै यो हाम्रो सबै, हामी सबैको अभियान हो, हामी सबै यसमा लाग्नुपर्छ भन्दै सम्पूर्ण दाताहरूमा धन्यवाद दिन चाहन्छु। Thank you.